डियर स्टुडेन्ट्स, ओके छ नि? आजको परीक्षा कस्तो भयो? पक्कै पनि राम्रो भयो होला, किनकि इजी फिजिक्स तिमीहरूको लागि पोजिटिभ चिन्तनका साथ पोजिटिभ कर्म गरेको थियो, पोजिटिभ प्रतिफलको आशा राखेर तिमीहरूलाई सदाशयता र सदिच्छा प्रकट गरिरहेको थियो। कर्म गरेको थियो, सकारात्मक कर्म र सकारात्मक प्रतिफलको आशा गरेको थियो, तत तिमीहरूको परीक्षा राम्रो भयो। पक्कै पनि मैले मोस्ट इम्पोर्टेन्ट भनेका क्वेसनहरू, मोस्ट इम्पोर्टेन्ट भनेर गरेका न्युमेरिकल प्रब्लमहरू, सर्ट एन्सर क्वेसनहरू सबै आएको थियो नि। अघि मैले पोजिटिभिटी सोचिरहेको छु, अब पोजिटिभिटी सोच्ने पालो तिम्रो। अब कुरा गरौँ, आज त फिजिक्सको एक्जाम त राम्रो भयो, अझै दुईवटा परीक्षा बाँकी छ नि, बायोलोजी नि बाँकी छ, 2 दिन पछाडि केमिस्ट्री पनि बाँकी छ, त्यो पनि राम्रो गर। त्यस पछाडि म तिमीहरूसँग निरन्तर निरन्तर सम्पर्कमा रहनेछु। तिमीहरू what after 12 भन्ने प्रश्नको एन्सर दिने कोसिस गर्नेछु। 12 पछि के गर्ने? नेपालमै बस्ने कि विदेशमा जाने? विदेशमा गयो भने कस्तो क्राइटेरिया र कुन कोर्सको लागि जाने? नेपालमै बस्यो भने कुन सब्जेक्ट चयन गर्ने र कुन तिमीहरूको लागि बेस्ट डेस्टिनेसन हुनेछ भन्ने बारेमा केवल म मात्र होइन, विज्ञता हासिल गरिसकेका र त्योसम्म त्यो फिल्डमा अनुभवले खारिएका व्यक्तिहरूसँग अनुभवको साटासाट गर्नेछु। पहिलो पात्रको रूपमा प्रमिस भट्ट, जसले आइओएम महाराजगञ्जमा सेकेन्ड टपर भएर 2 नम्बरमा एमबिबिएसमा नाम निकाल्न सफल बन्नुभएको थियो। उहाँसँगको भलाकुसारी तिमीहरूको एक्जाम सकिएको दिनमा र what after 12 भन्ने विषयमा म उहाँसँग सरसल्लाह गर्नेछु, भलाकुसारी गर्नेछु। त्यो तिमीहरूको लागि उहाँले दिनुभएका क्लुहरू, उहाँले दिनुभएका सजेसनहरू, उहाँले दिनुभएका रोल प्लानहरू तिमीहरूको लागि पक्क फलदायी हुनेछ। सँगै हरिसणाई, हरिसणाई भन्ने बित्तिकै टपर र हरिसणाई पर्यायवाची जस्तो नाम, जसले एमबिबिएसमा टपर लिस्टमा नाम निकालेर चितवनका हरेक 8 क्लास 10 क्लासका हरेक एक्जाममा टप गरेर आफ्नो नामलाई अब्बल रूपमा दर्जा गरिसक्नु भएको छ र अहिले भरतपुर हस्पिटलमा कार्यरत हुनुहुन्छ। डाक्टर हरिसणाईसँग अब what after 12 भन्ने बारेमा पनि डिस्कस गर्नेछु। सँगै सुजल दवाडी, जसले गत वर्ष मात्र मेरिट लिस्टमा टप सेभेन्थ ऱ्याङ्कमा देशैभरिबाट सेभेन्थ ऱ्याङ्कमा इन्जिनियरिङमा नाम निकालेर अहिले कम्प्युटर इन्जिनियरिङ पुल्चोक क्याम्पसमा पढिरहनु भएको छ। उहाँ विज्ञ व्यक्तित्व, अनुभवी व्यक्तित्व, जसले कसरी इन्जिनियरिङमा नाम निकाल्न सकिन्छ भन्ने बारेमा उहाँसँग पनि भलाकुसारी गर्नेछौँ। तिमीहरूलाई यो अनुभव सिकाउनेछ। यो अनुभवले तिमीहरूलाई भावी निर्णयहरू लिनको लागि, भावी गन्तव्यहरू तय गर्नको लागि सहज पुर्याउनेछ। हामी मानव भएर जन्मिसकेपछि सङ्घर्ष गर्न जान्नुपर्छ। म तिमीहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। भर्खरै जन्मदै गरेको त्यो गाईको बाछो र तिमी एकैचोटि मैले नदीमा धकलिदिएँ भने त्यो जन्मदै गाईको बाछो पानीमा पौडिन सक्ने भएर आएको हुन्छ। तर तिमी त्यो पानीमा पौड्न सिक्नुपर्छ, लेबर गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र अगाडि जानुपर्छ। त नेचरले नै, प्रकृतिले नै हामीलाई परिश्रम गर्न सिकाएको छ। हामी परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने भाव दिएको छ। त्यो आत्मविश्वास र यो देशको लागि, यो नरेशको लागि केही न केही गर्नुपर्छ भन्ने दृढ सङ्कल्प र आत्मविश्वास लिनुपर्छ। तिमी कुनै न कुनै सर्कमस्ट्यान्समा होला, कुनै न कुनै परिधिमा होला, तिम्रा इच्छा र आकाङ्क्षा फरक हुन सक्छन्। जुनसुकै परिधि र सर्कमस्ट्यान्समा भए पनि तिमीले अन्ततोगत्वा पढाइको महत्त्व फिल गर्नेछौ, पढेर बेटरमेन्टका कुराहरू सोच्नेछौ। एउटा इकोनोमिक रूपमा राइज भएको मान्छेले पनि पढ्न नपाएको गुनासो गर्न सक्छ, पढाइको महत्त्व फिल गराउन सक्छ। तिम्रो सपना एलन मस्क हुने देख्नुपर्छ, तिम्रो सपना स्टिभ जब्स हुने देख्नुपर्छ, तिम्रो सपना मार्क जुकेरबर्ग हुने देख्नुपर्छ, तिमी थोमस अल्भा एडिसन बन्नुपर्छ, तिमी न्युटन बन्नुपर्छ, तिमी आइन्स्टाइन बन्नुपर्छ। मैले धेरै कुरा भने, पछि आउने आगामी भिडियोहरूमा पनि यी कुरा म तिमीहरूलाई बोध गराउनेछु। मानिस भएर जन्मिसकेपछि तिमी जन्मिन त जन्मियौ, तिमी जन्मदा गरिब भएर, I mean गरिब, पैसाको गरिब होइन, शिक्षाको गरिब, ज्ञानको गरिब हुन सक्छौ, तर मृत्यु हुँदै गर्दा गरिब भएर मृत्यु हुने तिमीलाई छुट छैन। तिमी 21st सेन्चुरीमा छौ, संसार ग्लोबलाइज भएको छ।
अर्थमा मैले एउटा टनेल बनाएँ भने एउटा सेन्टरबाट अर्को इन्डमा पुग्न, एउटा इन्डबाट अर्को इन्डमा पुग्न 42 मिनट लाग्छ साथी। हो, त्यो संसार बनाउनु छ हामीलाई। यो पृथ्वी जस्तै अन्य मानव चेतनाहरू यो संसारभरि ब्रह्माण्डभरि अन्त पनि छ कि भनेर खोज अनुसन्धान गर्न सक्ने हाम्रो साइकोलोजी विकास गर्नुपर्छ। यो देश र यो देशको परिस्थिति स्वर्गसरी मेरो देशलाई सुन्दर बनाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अन्तमा यो प्रहर, यो समय र इजी फिजिक्सलाई दिनुभएको मायाप्रति धन्यवाद भन्दछु। धन्यवाद यो हावालाई धन्यवाद, धन्यवाद यो पानी नदीमा बगिरहेको पानीलाई धन्यवाद, प्रकाशको गतिलाई धन्यवाद, धन्यवाद म टेकेको भूगोललाई धन्यवाद, धन्यवाद तिमीहरूको साथलाई धन्यवाद, मेरो अग्रज, मेरा मातापिता सबैलाई धन्यवाद। धन्यवाद भन्दै तिमीहरूको भलो चिताउने यो easy physics BP Sarthak YouTube channel म मेरा शब्दहरू यहीँ प्रेषित गर्न चाहन्छु। सधैँ मसँग जोडिएर आगामी दिनहरू तिमीहरूको सहकार्य र सहयात्री बनेर केही कुरा सिकाउन पाऊँ, त्यो कामना गर्दै बिदा हुन्छु। नमस्कार।